अर्थमन्त्री रामेश्वर खनालले आफूले मन्त्री हुँदा पाएको रातो अर्थात् कूटनीतिक पासपोर्ट फिर्ता गरेका छन्। यसको प्रयोजन सकिएको भन्दै उनले DA0002710 नम्बरको पासपोर्ट फिर्ता गरेका हुन्। मलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराइएको कूटनीतिक राहदानीको प्रयोजन समाप्त भएकोले परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता बुझाइदिनु हुन राहदानी यसै साथ संलग्न गरी अनुरोध गरेको छु, मन्त्री खनालले अर्थ मन्त्रालयको प्रशासन महाशाखालाई पत्र लेख्दै भनेका छन्। प्रस्थानको तयारी स्वरूप सार्वजनिक पदधारीको हैसियतमा आफ्नो स्वामित्वमा रहेको एकमात्र सरकारी सम्पत्ति फिर्ता गरियो। पासपोर्ट फिर्ता गरेपछि मन्त्री खनालले फेसबुकमा लेखेका छन्। सरकारी कामको सिलसिलामा विदेश भ्रमणमा जान तोकिएका पदाधिकारीलाई सम्बन्धित संवैधानिक निकाय वा मन्त्रालय वा सचिवालय वा अदालत वा कार्यालयबाट लेखी आएमा विभागले कूटनीतिक राहदानी जारी गर्न सक्ने व्यवस्था छ। यस्तो राहदानी आफू पदमा नरहेपछि वा प्रयोजन सकिएपछि सरकारलाई फिर्ता गर्नुपर्छ।